आएपछि तिमीले पनि बोट हाल्यो, मैले पनि बोट हालेपछि हेर साथी भयो यस्तो रोड, रोड यस्तो।
Hello guys, welcome to Akbar vlog. आज चाहिँ म आजको यात्रा रहेको छ हाम्रो धादिङको होइन। धादिङमा अब के कस्तो रमाइलो हुनेछ सम्पूर्ण रमाइला रमाइला क्षणहरू हजुरहरूलाई देखाउनेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Let's go start.
दुइटै भाइहरू हामी लामो यात्रामा निस्केका छौँ भर्खरै काठमाडौँबाट र हामी अहिले त्रिशुली नदीको छेउछाउतिर पुगेका छौँ। देख्न सक्नुहुन्छ यो त्रिशुली नदी, यही छेउमा त्रिशुली नदी रहेको छ। त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, बच्चा पाल्नेहरू, यन्त्र आएको छैन। ल यो नदी देख्न सक्नुहुन्छ है। हो अहिले त्रिशुली अब यो बर्सातमा त बढ्छ नि, किन नबढ्ने र। हेर। चुनाव आएपछि तिमीले पनि बोट हाल्यो, मैले पनि बोट हालेपछि हेर साथी भयो यस्तो रोड, रोड यस्तो भए पनि छैन कुनै खोट, कमाल छ ठेकदारको नोट, वारिपारी हेर धुवा धुलोले कस्ता भाछन् बोट, यो रोडमा लड्यो भने लाग्छ ठुलै चोट, चोट मात्र हो र मान्छे चिप्ल्यो भने पुगिदिन्छ गोट, यस्ता बिक्ने नेतादेखि लिएर कर्मचारीहरूलाई के भन्ने र।
यो चाहिँ हामी मलेखुबाट अब धादिङतिर लाग्यौँ। त्रिशुलीको त्यो पुल तरेर हामी पारी जान्छौँ अनि अब हामी यता धादिङतिर जानु पर्यो होइन। ल हेर्दै जानुस् गाइस, रमाइलो रमाइलो।
तिमीले त छोयौ आकाशको जुन, मैले भुइँ छुन सकिनँ प्रिय, मैले भुइँ छुन।
आजको हाम्रो प्राकृतिक यात्रामा यो सुन्दर दृश्य हो धादिङ जिल्लाको, जहाँ हरियालीले डाँडा पाखा सजाएको छ। हेर्नुहोस् गाइस, यहाँ कस्तो माथिबाट झरना अनि यो सौन्दर्यता देख्दा त आहा कस्तो लाग्छ नि, आनन्द लिएर यहीँ बस्न मन लागिरहेछ। वाह, यो खोलाको मिठो आवाजले वातावरणलाई अझै रमाइलो बनाएको छ गाइज। यहाँको स्वच्छ हावा, हरियो वन जङ्गल र शान्त वातावरणले मनलाई एकदमै ताजा बनाइदिन्छ। धादिङ केवल भूगोलको सौन्दर्य मात्र होइन, यहाँको प्रकृति आफैमा एक उपहार जस्तो लाग्छ। यस्तो दृश्य हेर्दा साँच्चै लाग्छ नेपाल नै स्वर्ग हो जस्तो लागिरहेछ होइन guys. Wow, what a view. Okay guys, आजको भिडियो यहीँ समापन गरौँ र फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। त्यसको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हवस् त नमस्कार, जय नेपाल।